हामी विवेक ओझाद्वारा लिखित ऐँठन उपन्यास वाचन गरिरहेका छौँ। अघिल्लो श्रृङ्खलामा ऐँठन उपन्यासको भाग 6 वाचन गरेका थियौँ। हामी आज विश्व भूराजनीतिको यस्तो जटिल परिस्थितिमा छौँ जसले तेस्रो विश्वयुद्ध निम्त्याउने खतरा जन्माएको छ। यो परिस्थितिमा अमेरिका र इजरायलद्वारा इरानमाथि आक्रमण गरी त्यहाँको सुप्रिम लिडर र उसको परिवारलाई सखा पारिएको छ भने इरानले पनि मिडल इस्टमा रहेका UAE, Qatar, Saudi Arabia, Bahrain जस्ता देशमा रहेका युएसका बेस क्याम्पहरूमाथि मिसाइल आक्रमण गरिरहेको छ। मिडल इस्ट यस्तो क्षेत्र हो जहाँ हाम्रो देश नेपालको ठूलो जनसङ्ख्या वैदेशिक रोजगारीको लागि उपस्थित रहेको छ। हामी यस्तो विश्व परिस्थितिमा युद्ध र युद्धले व्यक्तिको जीवनमा ल्याउने विचलनलाई मिहिन ढङ्गले विश्लेषण गरेको पुस्तक र त्यही कारणबाट मदन पुरस्कारबाट सम्मानित पुस्तक ऐठनको भाग 7 आज वाचन गर्न गइरहेका छौँ। कसको दुःख बढी, मेरो कि सोराको? मेरा लागि मेरो र सोराका लागि सोराको। दुनियाँले त सोराकै दुःख बढी भन्ला। दुनियाँले व्याख्या गर्ने न हो, पीडाको ओजन नाप्ने तराजु पनि त हुँदैन। आफ्नो पीडाले थिचिएकाले मानिसलाई आफ्नै पीडा गह्रौँ लाग्छ। मलाई त दुःखको अनुहार समेत मेरै जस्तो लाग्छ। सबैलाई त्यस्तै त लाग्दो हो। जसलाई जेसुकै लागोस्, म त्यही रात मर्नु पर्थ्यो। तर अपवाद बाहेक मानिस त्यति सजिलै मर्दो रहेनछ। म 19 वर्ष अघिकै घटनाको गर्भमा गुटमुटिएको हुन्छु। मनोभाव अनि क्रियाकलाप त्यही घटनाको प्रभावमा तरङ्गित भइरहन्छन्। उर्मिला र प्रहलादलाई गुमाएको रात कुरूप जीवनको केवल प्रवेशद्वार थियो। त्यो पहिलो मोड थियो जहाँबाट मेरो जिन्दगी पाताले छाँगो सरह खस्यो, दुःखको गहिरो खोजमा। अनि म भित्र दुःख मात्रै सुसाउन थाल्यो। त्यसपछि भव्य दुःख खेप्नु पर्यो, जसका कारण म रहिन। त्यो रातभर मैले उर्मिला र प्रहलादको चिहान खोजिरहेँ, गिलो जमिन जाँचिरहेँ। धरतीमा उज्यालो भयो, तर मेरो औँसी उस्तै थियो। मेरो सूर्य मेरै आँसुमा डुबेर निभिसकेको थियो। चिहान भेटिए पनि सास भेटिने सम्भावना थिएन। त्यसका बावजुद मसँग आजीको तिर्खा थियो। एकपटक केवल उर्मिलाको अनुहार हेर्ने, चिसो सही अन्तिम पटक प्रहलादको हत्केला छुने। गाउँतर्फ फर्किन पटक्कै मन थिएन। मेरा लागि त्यही पाखो प्यारो थियो जहाँ मेरा मुटुका टुक्रा पुरिएका थिए। कुनै कुनै चिहान सिँगै गाउँभन्दा नै भरिभराउ हुने रहेछन्। वर्षाको पानी राति नै रोकिसकेको थियो। स्वेटर गिलो थियो। जाडोले मुटु बरफ बन्न मात्र बाँकी थियो। म कुनै मनोरोगी जस्तै चक्कर परिचक्करमा व्यस्त थिएँ। चेतना सपना समान अस्थिर र अस्पष्ट थियो। मलाई आफ्नै चालप्रति दुविधा थियो, आफ्नै सासमाथि शङ्का थियो। त्यही समयको फेरोबीच केही मानिस उकालो चढ्दै गरेको देखेँ। ध्यानसँग तल हेरेँ। त्यो विद्रोही सेनाको जत्था जस्तै देखिन्थ्यो। रातमा घम्साघम्सी परेको झुन्ड त होइन। हतार हतार गोरेटोमा झरेँ ताकि मेरा मान्छेको चिहान सोध्न सकौँ। उनीहरू नजिकै पुगेपछि पक्का भयो, त्यो त्यही छापामारको झुन्डु हो। मैले जुगावाला कमान्डरलाई सुरुमै चिनिहालेँ। त्यो अजङ्गको कल्सरो युवकलाई पनि चिनेँ। उसैले त हो मेरी उर्मिलालाई काँधमा हालेको। बाटो छेकेको देखेर कमान्डरले सोध्यो, के भयो? मेरो ध्यान उर्मिलाको शरीर उठाउने छापामारमा थियो। उसको कालो अनुहारमा राता आँखा डरलाग्दा देखिन्थे। उचाइ र छाती औसतभन्दा दोब्बर आकारको थियो। उसैलाई सोधे, मेरी उर्मिलालाई कहाँनिर पुरिस? उसले गिद्धका जस्ता छरिता आँखा ममा गाड्यो। दायाँ हातले गुप्ताङ्ग छोयो अनि भन्यो, यहाँ। अल्मलिएँ। के गरौँ गरौँ भयो। एकै सेकेन्डमा मेरो मनोलहर चुचुरो पिँधमा खस्यो।
उचित अनुचित सोच्न सकिनँ। घुँडा टेकेँ, हात जोडेँ। आँखाको चेप हुँदै आँसु बग्यो। त्यो ठाउँ नभनेसम्म बाटो छोड्दिनँ। मा टोक्नेहरू रन्डीका छोराहरू कहाँ पुग्यौ मेरा मुटुका टुक्रालाई? कहाँ पुर्यौ मेरो भविष्य? गाली कुनै आग्रह जसले पोखिएको थियो। त्यो अजङ्गको छापामार मलाई नागेर हिँड्न खोज्यो। त्यही समय मैले उसको खुट्टा अठ्याएँ र टोकेँ। ऊ झट्टै फुत्किहाल्यो। मेरो हातमा बाटोको ढुङ्गा परिसकेको थियो। त्यो ढुङ्गो उसैलाई ताकेर आयो। उसले मेरो निशाना छेद्यो। मैले उही कुरा दोहोऱ्याएँ, कहाँ पुरिस मेरा मान्छे, मा टोक्ने कालो गिद्ध? छापामारले कुनै विलम्ब नगरी बायाँ काँधको राइफल मेरो निधारमा तेर्स्यायो। मैले मनमनै गोली हान्न अनुमति दिएँ। उसलाई स्वागत गर्दै आँखा चिमेँ। राइफल लोड गरेको आवाज सुनियो, खच्याक। उसले निधारबाट मेरो दायाँ छातीमा नोक सार्यो। मैले आँखा नखोलेरै राइफलको नाल बायाँ छातीतिर सारेँ, ताकि म घाइते मात्रै नबनौँ, मृत्युलाई लामो समय नपर्खियौँ, ताकि गोली मुटु नै छेडेर जाओस्। कमान्डरले भिन्नै आदेश दियो, कमरेड ज्वाला, यसलाई बाँध। राति पनि जाइ लागेको थियो, यसलाई सबक त सिकाउनै पर्छ। गोलीको आवाजले सेना चनाखो हुन सक्छ। आँखा नखोल्दै दुईजना छापामारले मलाई उठाए, हात पछाडिपट्टि लिएर बाँधे। त्यस क्रममा दुई थप्पड गालामा र दुई तीन दनक ढाडमा बजारे। मलाई राइफल ताक्ने कमरेड ज्वालाले राइफल लक गर्यो। त्योसँगै गोली खाने समय त्यो राइफलको लकसँगै लक भयो। हात बाँध्दै गरेको छापामारले समेत धम्की दियो, छोरो गएकै ठाउँ पुर्याइदिन्छौँ, चिन्ता नगर, पक। तेरो पुरानै रिपोर्टिङ पनि गतिलो छैन। पुट्ठामा लात्ताले हान्दै हिँडाउन सुरु गरे। मैले निर्धक्क भने, मलाई यहीँ मारिदियो, म कतै जान्न, मलाई कतै नलग। सोतर्दै लगेपछि हिँड्नुको विकल्प थिएन। सुरुमा त त्रास देखाउन खोजेका होलान् सोचे। अब छाड्छन् तब छाड्छन् ठान्दा ठान्दै लामो समय नै गुज्रियो। अनि पक्का भएँ, म कब्जामा परिसकेँ। त्यस कालखण्डमा कब्जामा पर्नु आम घटना थियो। कुनै बन्दी मारिनु ठूलो विषय थिएन। अझ हातखुट्टा र ढाड भाँचिनु निकै सानो घटना गनिन्थ्यो। मैले कामना गरेँ घाइते बनाएर भिरमा अलपत्र नछाड्नु, बरु गोली ठोकुन्। बाटोमा टोली कमान्डरको नाम कण्ठ भयो, शशि। युवतीको जस्तै सुरिलो स्वरमा ऊ बेला बेला वाकीटकीको कान फुक्थ्यो। समय समयमा मजाक थपेर सबैलाई हँसाउँथ्यो। शशीको दायाँ आँखीभौँ थिएन, त्यहाँ चिल्लो टाटो थियो। टाटोको किनारमा दुई चार रौँ अलग्गै देखिन्थे। उसको पातलो आवाज र हुलियाले मजाकमा बल थप्यो। जब हिँडाइको गति घट्थ्यो, कसै न कसैले पिठ्युमा ठोकिहाल्थ्यो, छिटो हिँड। घाइते भएका कारण मेरा खुट्टा गह्रौँ बनेका थिए र म अर्धहोसमा घिस्रिन बाध्य थिएँ। वनजङ्गल, छिटपुट घरधुरी अनि उकालो ओह्रालो जता जता घचेटे त्यतै त्यतै पाइला मोडिन्थ्यो। उनीहरू खाना खान कतै रोकिएनन्। झोलामा चाउचाउ बोकेका रहेछन्। दिउँसो पख मात्रै लसुने लेकको फेदमा सबैजना आराम गर्न बसे र केही प्याकेट चाउचाउ फोरे। शशीले मस्किँदै युवतीको लयमा मलाई सोध्यो, एक टुक्रा खाइसिन्छ त मास्टर दादा? भोकले आकुल व्याकुल थिएँ, टाउको हल्ल्याएँ। उसले नदेखे झैँ गर्यो, खान्छु समेत भने। त्यो सुनेर सबैजना मलाई हेर्दै खितखिताए। शशीले समय समयमा खान्छस् भनेर सोधिरह्यो सोध्नलाई। मैले प्रत्येक पटक खान्छुको इसारा गरिरहेँ। छापामारहरू मेरो भोकमाथि खितखिताउन छाडेनन्। शशीले न मेरो इसारा देखे जस्तो गर्यो, न मेरो आवाज सुन्यो। मेरो भोक उनीहरूका लागि कुनै मजाक थियो र छटपटी कुनै चुट्किला। चाउचाउ त परिजाओस्, मलाई पानी समेत दिइएन। पानीका लागि सुरुदेखि नै गुहारेको थिएँ, पानी पानी। उनीहरूले बोकेको पानी रित्तिँदा समेत कसैले वास्ता गरेनन्। त्यो बसाइबाट हिँड्दै गर्दा ज्वालाले पिठ्युमा मुक्का हान्यो र धम्की दियो, मर्न लागेको मान्छेले किन केही खानु पर्यो? राइफल बायाँ छातीमा सराएको होइनस्? पक, त्यही गोलीमा कैद छ तेरो मुटुको धड्कन। एक कुरा पक्का थियो, उनीहरूमा हृदयमा काँडा मात्रै उम्रिएका छन् अनि मलाई घुच्न कुनै कसर राख्ने छैनन्। हिँड्दा हिँड्दै थुप्रै घण्टा बिते। धरतीबाट उज्यालो खुइलिँदै गयो र अँध्यारो रङ्गिँदै गयो। बरु टर्च बाले, हिँडाइको गति रोकिएन। न त चाबुकको नाममा छापामारका लात मुक्का र बन्दुकको कुन्दाको प्रहार रोकियो। पशु बनेको थिएँ, पशु। अझ मेरो हालत पशुभन्दा गुज्रिएको थियो। रातको 7 बजेको हुँदो हो। डाँडाको एक कोप्चोमा आराम गर्न बस्यौँ। म सबैभन्दा पुछारतिर बसेँ। आफ्नै शरीर भारी बिसाए समान बिसाएँ। जाडोयामको दिन भएकाले 7 बजे पनि मध्यरात जस्तै अँध्यारो झाँगिएको थियो। त्यो पाखोको कोप्चो पर्याप्त फराकिलो थियो। दुईवटा टर्चले मात्रै ठिकठाक उज्यालो धान्थ्यो।
पहाडको कुनोमा पानीको धारा कलकल बगिरहेको थियो। धारो देख्ने बित्तिकै केही छापामारले हतार हतार टुम्लेट भरे। केही धारोमै हात जोडेर पानी पिउन थाले। त्यो देख्दा मेरो तिर्खा दोब्बर बढ्यो। त्यहाँ बस्नु अगावै शशीले नाक थुन्दै मजाक थप्यो, छि, कसले पाद्यो? तिमीहरू त पादेरै दुश्मनको किल्ला ढलाउन सक्छौ बे। यस्तो पादले त दुश्मन नै बेहोस हुन्छ। यस्तो आक्रमणलाई पादाक्रमण भन्छन्। ज्वालाले हाँसो थाम्न सकेन। पिउँदै गरेको पानी उसको नाकमुखबाट बाहिरियो। त्यहाँ दोहोरो हाँसोको माहौल बनेको थियो। मैले तिर्खा थाम्न नसकेर गुहारेँ, सर पानी। म बोलेको कसैले हेक्का राखेनन्। उनीहरू आफ्नै सुरमा हाँस्दै थिए। हाँसो बन्द भइसकेपछि पनि दोहोऱ्याए, सर पानी। म पानी मागिरहेँ, उनीहरू आफ्नै सुरमा गफिँदै थिए। तिर्खा च्याप्न नसकी धारोतर्फ जाने मनसाय बनाए। सकि नसकी उठेँ। दुई पाइला मात्रै चालेको थिएँ, ज्वाला मतिर हुत्तिँदै आइहाल्यो। कालो गिद्ध भन्छु त्यो ज्वालालाई, राता आँखावाला गिद्ध मेरो टाउकोमा मुक्का बजार्दै बम्कियो। साले बुर्जुवा मास्टर, पानी माग्छस्? बिहान मर्न मन गरेको होइनस्? म भुइँमा थचारिएँ। ज्वाला कुनै पहाड समान मेरो अगाडि ठिङ्ग उभियो। निर्धक्क पाइन्टको चेन खोल्यो अनि मेरो ज्यान ताकेर पिसाब छाड्यो। कुनै बारी सिन्चिए झैँ शरीरभरि पिसाब छर्कियो। प्राय प्राय टाउकामा ताकिरह्यो पिसाबको धारो। अनुहार सकभर बचाउन खोजेँ, ओठ सिलाएँ ताकि मुखभित्र पिसाब नपरोस्। तर त्यस्तो अधिक घिन लागेन, किनकि त्यतिन्जेल धेरै गुमाइसकेको थिएँ। निकै क्रूर, घातक र भीमकाय पीडाले थिचिएको थियो हृदय, र घिनका लागि हृदयमा ठाउँ बाँकी थिएन। प्याक प्याक भइसकेको थिएँ। शरीर शिथिल भइरहेको थियो, रिङ्गटा लाग्न थालेको थियो, दिमागभरि तिर्खा मात्रै थियो। ज्वाला फर्किसकेपछि म फेरि बरबराएँ, पानी सर, पानी। शशी निकै मजाकिलो मनस्थितिमा थियो। ऊ आफ्नै सुरमा आफ्ना साथीहरूलाई सुनाउँदै थियो, तिमीहरूको कमान्डर बरु आर्मीको कम्पनी एक्लै रोक्न सक्ला, तर अह शेर्पाटी रोक्न सक्दैन। हिजोको खानाले पेट गुडगुड गर्न थाल्यो बे। उसको मजाकसँगै फेरि पाखोभरि हाँसो गुन्जियो। शशीले थरी थरीका मजाक थपिरह्यो र समय समयमा छापामारहरू फिक्का छाडिरहे। मैले पनि हार मानेको थिइनँ। पानी सर, पानी। त्यहाँबाट हिँड्नुपूर्व एकजना छापामारले म माथि तुमलेट खन्यायो। मैले मुख आँ गरेँ। हात बाँधिएकाले काकाकुल झैँ भ्याएँ जति पानी पिएँ। आधा उधी पानी यत्तिकै मुख बाहिर पोखिएको थियो। तुमलेट रित्तिँदा समेत धित मरेन। अब अलिकति। ज्वालासँगै बसेको छापामार टर्च घुमाउँदै आयो। विलम्ब नगरी मेरो छातीमा पक्क लात हान्यो। म उत्तानो पछारिएँ। उसले कुतर्कको पनि कुतर्क गर्यो, पाएँ भन्दैमा मूल सकाउलास् फेरि। ममा उठ्ने जागर र तागत थिएन। यत्तिकै पल्टिरहेपछि उसले कठालो खिचेर उठायो। कमान्डर शशीले त्यसमा पनि मजाक थप्यो, ज्वालाको मुख सुँघ्न समातेको होस् कठालो, अब यो पनि बोको बोको गनाउने भयो। फेरि उस्तै हाँसो फैलियो। मेरो कठालो समात्ने छापामार थुथु गर्दै हात पखाल्न धारोतर्फ दौडिए। उसले हात धोएसँगै टोली त्यहाँबाट हिँड्यो। शारदा नदीको चिसो पानी छोएपछि मात्रै दाङ छुटेर सल्यान पुगिसकेको यथार्थ सोच्न भ्याएँ। त्यतिन्जेल ममा कहाँ पुगे र कता लैजाँदैछन् भन्ने सवाल पैदा भएको थिएन। त्यो सोच्नलाई स्पष्ट होस समेत थिएन। प्रहलाद र उर्मिलाको याद, छापामारहरूको हिर्काई अनि शारीरिक पीडामा रुमल्लिएको थिएँ। नदी तर्दै गर्दा एक लहर सोच्न भ्याएँ, मलाई कहाँसम्म पुर्याउने होलान्? हात खुट्टा भाँच्ने योजना होला कि मार्ने? हेर्नु थियो कुन भिरबाट मेल्काउँछन्। शारदा छेउमा ढोरेनी भन्ने सानो गाउँ थियो। त्यो रात त्यहीँ रोकिने भयौँ। छापामारले एक मध्यम खाले घर पहिल्यै चुनिसकेका रहेछन्। त्यो घर दुई तले थियो। त्यसको भुइँतलामा गोठ थियो र दायाँ कुनाबाट बारदलीमा उक्लिने ढुङ्गाको सिँढी थियो। केही छापामार त्यस घरको आँगनमै रोकिए, केही छापामार बारदली चढे। बारदली चढ्ने छापामारले मलाई समेत घचेट्दै लिएका थिए। तर छापामारले ढकढक गरेको 2-3 मिनटसम्म पनि भित्रबाट कुनै चालचुल आएन। त्यो देखेर ज्वाला मुरमुरिँदै बारदरी चढ्यो र ढोकामा दुई लात बजार्यो। उसको हिर्काइले बारदरी नै थर्र थर्कियो। धन्न ढोका भत्किएन। त्यो थर्कमानपछि बल्ल भित्रबाट महिलाको स्वर आयो, कसको खुट्टो भाँचियो फेरि? रोक न रोक। ढोका खुल्यो। एक बुढी महिला देखा परे। उनको हातमा लालटिन थियो। लालटिनको अधिकांश उज्यालो बुढीकै अनुहारमा पोतिएको थियो। ढोका खुल्ने बित्तिकै हामी भित्र बस्यौँ। मलाई कोठाको एक कुनामा घचेटे। वृद्धाले ठाडै भनिन्, ज्या छ पकाएर खा, आज म मात्रै छु। हुन्छ आमा, तपाईँ सुत्नुहोस्, हामी पकाइहाल्छौँ।
ज्वालाको रिस शान्त भइसकेको थियो। ज्वालाले त्यति भन्नुन्जेल लगभग सबै छापामार भित्र पसिसकेका थिए र आफ्ना झोला बिसाउँदै थिए। बुढीले थप चर्को सुनाइन्, अघिल्ला पाला 8-10 हजारको खसी घिचिहाल्यौ, यही पालि गोठ नपस्नु। हुन्छ आमै हुन्छ, यो पटक तपाईँको खसी घिच्दैनौँ। शशीको पातलो स्वरमा लय मिलाई बोल्दै सबैजना खितखित हाँसे। वृद्धा सुइँ गर्दै काठको लिस्नो चढेर बुइगलमा उक्लिन् र छापामार आफ्नो काममा लागे। 15 मिनटपछि एकजना छापामारले मेरो हात खोलिदियो। मलाई पानी दिने छापामार थियो। भन्यो, युडड र योड्डाको सङ्कट यस्तै हो मास्टर, दुःख नमान्नु, बरु धैर्यता राख्नु। धेरै लामो समयपछि दोहोरो संवादमा तालमेल मिलाएँ। दुःख मनाऊ जिउँदो हुँदासम्म नहो, म मरेसँगै म भित्रको दुःख, गुनासो, शक्ति वा कमजोरी सबै थोक मरेर जान्छ। तिमी बुझ्दैनौ यो लडाइँ, यो तिमीलाई वाहियात लाग्न सक्छ, तर हामीले ल्याएको परिवर्तनले देशको मुहार फेर्नेछ। त्यो इतिहासमाथि सबलाई गर्व लाग्नेछ। म त्यो दिन धेरै टाढा देखिरहेको छैन। छिट्टै देशलाई घोङ्गी चुसी झैँ फ्याल्नेहरू घोङ्गी बन्नेछन्, तिनलाई समयले खोक्रो पार्नेछ। तराई मूलको थारू थियो ऊ। उसको कल्चर अनुहार बोली जस्तै ढुक्क देखिन्थ्यो। उमेर 18 आसपासको देखिन्थ्यो, तर विश्वास सदियौँ पुरानो। उसले मलाई सहज बनाउन खोज्यो, तिमी यताउता डुल्न सक्छौ, तर भाग्ने कोसिस नगर्नु, याद रहोस्, त्यो कोसिस साँच्चै भयङ्कर बन्छ। म नभाग्दा मृत्युबाट बच्न सक्छु र? उसको दाहिने ओठको कुनो तन्कियो। त्यसरी मुस्कुराउँदा उसको गालामा डिम्पल पर्दो रहेछ। उसको आदिवासी अनुहारको डिम्पल निकै सुहाइलो देखिन्थ्यो। उसले गह्रौँ जवाफ दियो, मृत्युको आँखाबाट कोही मनै लुक्न सक्दैन। चुहा कुनै डुलोमा लुके जस्तो हो र? मात्र सास हुँदासम्म त्यो ढकेलिन्छ। सकभर जानाजानको खतराबाट बच्नु। उसको कुरामा कुनै प्रतिक्रिया नदिई म बाहिरिएँ। त्यतिन्जेल आँगनको बीचमा आगो बालिसकेका थिए। केही छापामार हतियारसहित आँगनको डिलडिलमा सेन्ट्रीमा खटिएका थिए। केही छापामार खसी काट्ने तर्खरमा देखिन्थे। त्यही समय पल्लो घरको बच्चो रुँदै आँगनसम्मै पुगेको थियो। ऊ एउटै कुरा रटान लगाउँदै थियो, मेरो मुने, मेरो मुने। बच्चाको पछि पछि दौडिँदै आएकी महिलाले बच्चालाई उठाएर फर्किए। बच्चो झनै चर्कोसँग रोयो, अलापिरह्यो, मेरो मुने हो, नाइ नाइ। बालकको रुवाई अनि झुलक्क झुल्किएको उसको हुलिया मलाई पछिसम्म याद रहिरह्यो। आँसुले पखालिएका गाला, हिक्क हिक्क गरिरहेका गला अनि आगोको रापले टल्किएका आँसुले मलाई पछि पछिसम्म पछ्यायो। प्रहलादकै दामलको हुनु त्यसको कारण हुन सक्छ। मेरो प्रहलाद, मेरो छोरो, मेरो राजकुमार हिजोसम्म मैसँग थियो। यो छातीमा बसेर दन्ते कथा सुने। अब यो छाती रित्तो भइसक्यो। मेरो छातीमा बसेर कोही दन्ते कथा सुन्ने छैन, कसैले सोध्ने छैन, बाबा अनि अनि अनि। छापामार आफ्नै भूमिकामा थिए। कोही आलु काट्दै थिए, कोही मासु छिनाल्दै त कोही आगामी योजना बुन्दै थिए। म भने आगो नजिकै बसेर मुतले भिजेको कपडा सुकाउने धुनमा थिएँ। आगोको छेउमा पृथ्वी घुमेसरह घुमिरहेँ। स्वेटर र भेस्ट खोलेर सुकाएँ। आगोले म भित्रको चिसो निल्दै गयो। ओहो, मेरो घर जलाउने पनि आगो थियो, मेरो आँत बताउने पनि आगो नै थियो। निकै छोटो समयमा खाना तयार भयो। सबैजना बिहेभोजको झल्को दिने गरी लहरै बसे। केही छापामारले केराको पात बिछ्याए, केहीले भात बाँडे, केहीले भातमाथि मासु घोप्ट्याए। शशी मेरो नजिक आयो, पुरै धरती सुम्पिएसरी सुनायो, मोज गर मास्टर, खसीको मासु खान पाइस्। सुरुमा मलाई खसीका लागि रुने बालकको याद आयो, सँगसँगै छोरा र स्वास्नीको शरीर सम्झे। म भित्रको आदर्शले भन्यो, परिवार मरेको वर्ष दिनसम्म मासु खान मिल्दैन, कम्तीमा 45 दिन त बार्नै पर्छ, जुठोको ख्याल गर। त्यसको हेक्का नराखी हातहरू स्वत चले। भात निकै तातो थियो, त्यसको मतलबै नगरी मैले गाँस हालेँ। मैले मासुको टुक्रा भने टोक्न सकिनँ। उसो त मासुको रसले भिजेको भात मासु खानुभन्दा फरक थियो। स्वास्नी र छोरा मरेको 2 दिन नबित्दै मासुको रस खानुपर्दा भावविह्वल भएछु। स्वत सुकेका आँसु फर्किए र भातमा खसे। बाँच्नको लोभभन्दा भोकको पीडा गह्रौँ हुँदो रहेछ। भोकले धर्म र मान्यतालाई टुक्रा टुक्रा पार्दो रहेछ। मलाई ढोकाबाट सबैभन्दा टाढा पर्ने कुना दिए। त्यहाँ परालको ओछ्यान थियो अनि पातलो कम्बल ओढ्न दिए। आदेश थियो त्यो कोठाको कुनोबाट हलचल नगर्नु। छापामार कोठाको चारैतिर छरिएका थिए। सस्वर क्रान्तिकारी गीत गाउन थाले।
घरको भुइँ उप्किने गरी उफ्रिए, नाचे। म उनीहरूका गतिविधि निहाल्दै थिएँ। दुश्मनको किल्लामा घुसेर गाड्नु छ जितको ध्वजा हो, जनताको रगत चुस्ने गद्दारलाई छानी छानी पार्नु छ धुजा धुजा हो। कोर्नु छ रगतले जनताको इतिहास, बन्दुकले ढाल्नु छ सामन्ती समाज, गरिबको सपना जोड्ने हामी पुल, बलिदानले उमार्ने छ विकासको मूल। गलाका नसा फुल्ने गरी जोसिलो गीत भट्याइरहेका थिए उनीहरू। शब्दको भावमा निकै मग्न देखिन्थे। मेरो विपरीत कुनामा कमान्डर शशि र ज्वाला सँगसँगै ताली पिटिरहेको थिए। टुकीको उज्यालो कोठामा गतिलोसँग फैलिएको थिएन। त्यही मसिनो उज्यालोमा निकै अनौठो दृश्य आँखामा परेन। शशीले ज्वालाको गाला चुप्प चुम्यो। ज्वाला पनि मुसुक्क मुस्कुरायो। केही सेकेन्डको अन्तरालमा ज्वालाले पनि शशीको गाला चुप्प चुम्यो। मैले कोठाका अन्य छापामारमा नजर डुलाएँ। सबै आआफ्ना तालमा थिए। त्यो घटना कसैले देख्न पाएन। ज्वालालाई मैले उनीहरूको हरकत देखेको शङ्का लाग्यो सायद, त्यसैले समय समयमा उसले मतर्फ हेर्न थालेको थियो। उसले शशीसँग पनि केही खासखुस गर्यो। त्यसपछि शशीले समेत ममाथि ध्यान राख्न थाल्यो। मैले त्यो सब थाहा नपाए झैँ गरिरहेँ। दुवैको निगरानीमा परेपछि ग्लानी बोध भयो। उनीहरूको लीला नदेख्नुपर्ने शङ्का पलायो। म निदाएकै बेला ज्वाला केही न केही गर्नेछ, उठाएर भिरबाट फ्याँक्नेछ अथवा गला रेट्नेछ। सकभर आफैलाई जागा राख्ने कोसिस गरेँ, तर ज्यान उनीहरूको गीत नसकिँदै लट्ठिँदै गयो। आँखा तन्काउन खोज्दा खोज्दै निदाएँ।